अनि कि साथीहरू, मैले घिरौलालाई मन पराएको कि घिरौलाले मलाई मन पराएको हो? हेर्नु त है, छक्कै पछि यो घिरौलाकै म त तरकारी छ त। बिहान पनि घिरौला, बेलुका पनि घिरौला, आज पनि घिरौला, भोलि पनि घिरौला, पर्सि पनि घिरौला, निकर्सी पनि घिरौला, घिरौला है घिरौला। तरकारी भएर कि नभएर हो कि यो घिरौलै म त छक्कै पछि तरकारीमा है तेरिका घिरौला लभरै भयो कि क्या, म त मासु लभर छोडेर घिरौला लभर भएछु। के साह्रो मन पराएको यो घिरौला। फेरि फलेको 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 फले पो गर्छ त यो घिरौला। नफले त नखानु हुन्थ्यो नि, फलेको फले गर्छ नि खाँदा खाँदा बिहान पनि बेलुका। तर खाँदा खाँदा बानी भएर होला घिरौला मन पराउनु थालेको छ, मिठो पो लाग्छ एकदम। मेरोमा चाहिँ के साथीहरूले घिरौला नै यो तरकारी छ नि, यो घिरौलै घिरौला, घिरौला लभर भएँ म। तपाईँहरूकोतिर चाहिँ अब के के कसो छ होइन। यी बिहान पनि घिरौला, बेलुका पनि घिरौला है मेरो तरकारी सब्जी। यो घिरौलाको नाममा आलु लायो घिरौला, घिरौला लायो आलु, यो घिरौला अनि यो आलु। आलु त फेरि मेरो छक्कै पछि क्या छुट्दैन टुट्दैन, हुनै पर्यो। हेर्नु त, मेरो मात्र हो कि तपाईँहरूकोतिर मात्र यस्तो हो? आलु चाहिँ नटुट्नु पर्ने, यो घिरौला त हुन्छ हुँदैन कि आलु चाहिँ हुनै पर्यो जसरी भए पनि। घिरौला खाँदा खाँदै मान्छे नै घिरौला भइसक्यो होला, घिरौला जस्तै नि त है। आलुको तरकारी घिरौलाको तरकारी खाएरै आलु घिरौला जस्तै भएछु है म त। Bye bye.